नेपालको पहिलो आधुनिक यातायात सुरुङमार्ग नागढुंगा-सिस्नेखोला सुरुङमार्ग भोलि सोमबार औपचारिक रूपमा उद्घाटन गरिने भएको छ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहुलियतपूर्ण ऋण र नेपाल सरकारको संयुक्त लगानीमा निर्माण सम्पन्न भएको यस आयोजनाको कुल आयात करिब 19 अर्ब रुपैयाँ रहेको छ। सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीका अनुसार मुख्य सुरुङको लम्बाइ 2.68 किलोमिटर रहेको छ। यसअघि सुरुङभित्रको निकास मार्ग, इभ्याकुएसन टनेल र क्रस प्याकेजहरू समेत गणना गर्दा कुल सुरुङको लम्बाइ करिब 5.5 किलोमिटर पुग्छ। जापानी निर्माण कम्पनी हब्जा आन्दो कर्पोरेसनले 2076 सालदेखि यस आयोजनाको निर्माण सुरु गरेको थियो। आयोजनाका उद्घाटन पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र जाइकाका अध्यक्ष संयुक्त रूपमा गर्ने तयारी छ। उद्घाटनपछि तत्कालका लागि एम्बुलेन्स, दमकल र सुरक्षा निकायका आकस्मिक सवारी साधनलाई मात्र सुरुङमा प्रवेश दिइने विभागले जनाएको छ। महानिर्देशक जैसीले सुरुङ मार्गलाई चरणबद्ध रूपमा पूर्ण सञ्चालनमा ल्याइने जानकारी दिए। उनका अनुसार उद्घाटनको एक साताभित्र सुरुङभित्र हुन सक्ने सम्भावित दुर्घटना वा आगलागी जस्ता विपदको पूर्व तयारी स्वरूप मक ड्रिल नमुना अभ्यास गरिनेछ। उक्त अभ्यास सफल भएपछि करिब एक हप्ताका लागि परीक्षणका लागि एकतर्फी वान लेन सञ्चालन गरिनेछ। सो अवधिमा सुरुङभित्रका जेट प्यानलहरूको अवस्था, वायु उत्सर्जन र गतिको प्राविधिक जाँच गरी करिब एक महिनाभित्र मात्रै सुरुङ मार्ग पूर्ण रूपमा सञ्चालनमा ल्याइने विभागको योजना छ। यो सुरुङ मार्गमा मोटरसाइकल र प्रज्वलनशील एवं विस्फोट पदार्थ बोकेका सवारी साधनलाई भने गुड्न निषेध गरिएको छ। विगतमा बिल अफ क्वान्टिटी BOQ मोडालिटीमा आधारित रही सडक विभाग आफैले डिजाइन र सुपरिवेक्षणमा जापानी परामर्शदाताको सहयोग लिएर यो आयोजना अघि बढाइएको थियो। प्राविधिक चुनौती र स्थानीय तहमा रहेका अन्योललाई चिर्दै निर्माण सम्पन्न भएको यस आयोजनाले नेपालको पूर्वाधार विकासमा नयाँ आत्मविश्वास थपेको महानिर्देशक जैसीले बताए।
यो टनेल सुरु भएदेखि हामीले विभिन्न भनौँ न आरोह अवरोहहरू भन्नुपर्छ, एउटा टेक्निकल च्यालेन्ज पनि थियो। त्यस्तै चाहिँ तपाईँको त्यहाँका स्थानीय बासिन्दाहरूमा पनि पहिला यो टनेल राखेपछि के हो के हो भन्ने खालको कन्फ्युजन थियो। अन्त यस्तै यस्तै अनि हामीलाई पनि त सुपरभिजन गर्न परामर्शदाता भए पनि यसलाई ह्यान्डल गर्न सकिन्छ कि सकिन्न भन्ने कुरो थियो। त्यति हुँदाहुँदै अब यो सम्पूर्ण रूपबाट सकिएर अब चाहिँ नि यो उद्घाटनको मुखमा परेको छ, पुगेको छ। सोमबार उद्घाटन हुन्छ। अनि त्यसको लगत्तै हामीले एम्बुलेन्सहरू होइन, अनि फायर फाइटिङ अनि सुरक्षा निकायका गाडीहरू जुन एकदम क्विक गर्नुपर्छ नि, त्यसलाई हामी पर्सिबाटै खुला गरिदिन्छौँ। अनि यसको बिचमा हामीले यसलाई स्टेज वाइज खोल्नुपर्ने हुन्छ क्या, एकैचोटि खोल्नु हुँदैन यसलाई। जस्तो हुनसक्छ हामीले पहिला चाहिँ नि एउटा मक ड्रिल अनिवार्य छ। यो हामीले एउटा रियल एउटा डिजास्टर क्रिएट गर्नुपर्छ त्यो, जस्तो आगो लागेको हुनसक्छ, अनि हामीले कति छिटो उद्धार गर्न सक्छौँ त्यो सिस्टमले, त्यो एउटा मक ड्रिल गर्नुपर्छ। हामी यो पर्सि उद्घाटन भएको एक हप्ता साढे एक हप्ताको रेन्जमा त्यो मक ड्रिलिङ सम्पन्न गर्छौँ। अनि त्यसपछि त्यो मक ड्रिल सम्पन्न भएपछि हामीले स्टेज वाइज गाडी छोड्छौँ होइन। जस्तो हुनसक्छ हामीले चाहिँ नि वान लेन खुलाउँछौँ होला पहिला एक हप्ता जति भनौँ न। अनि त्यसपछि हाम्रा त्यहाँका जेट फ्यानहरूलाई सिङ्क्रोनाइज गर्नुपर्छ। त्यसले कति जति इमिसन फाल्छ, कति खोल्नुपर्छ, हावा कति भेलोसिटी कति मिलाउनुपर्छ भनेर त्यो मिलाउँछौँ। त्यसपछि हामी करिब करिब एक महिनाको पछि पूर्ण रूपबाट टनल सञ्चालन गर्ने तयारीमा छौँ।
नागढुङ्गाको कठिन उकालो र पहिरोको जोखिमबाट जोगाई यात्रालाई सहज बनाउने विश्वास गरिएको यो सुरुङ मार्गलाई नेपालको सडक पूर्वाधारको क्षेत्रमा ठूलो उपलब्धि मानिएको छ। सञ्चालनको सुरुवाती चरणमा एम्बुलेन्स, दमकल र सुरक्षा निकायका अत्यावश्यक सवारी साधनलाई मात्र प्रवेश अनुमति दिइनेछ। त्यसपछि क्रमशः अन्य सवारी साधनका लागि मार्ग खुल्ला गरिने विभागको योजना छ।
नागढुङ्गा नौबिसे सुरुङ मार्ग अन्तर्गत 2688 मिटर कुल लम्बाइ रहेको छ। सुरुवाती ठेक्का सम्झौता अनुसार यो आयोजना 26 अप्रिल 2023 भित्रै सम्पन्न हुनुपर्ने थियो। ठेकेदार कम्पनीको ढिला सुस्ती र स्थानीयवासीको अवरोधका कारणले यो आयोजना निर्माणको कामले गति लिन नसकेको हो। आयोजनाका अनुसार अहिले सुरुङ मार्ग सञ्चालन व्यवस्थापन अभ्यासको काम हुँदै आइरहेको छ। आयोजनाले नागढुङ्गा नौबिसे सुरुङ मार्गमा गुड्ने सवारी साधनबाट तीन तरिकाबाट दस्तुर तिर्न मिल्ने व्यवस्था मिलाएको छ। म्यानुअल रूपमा सवारी चालकबाट नगदै लिने व्यवस्था, क्युआर कोड स्क्यानिङ गरेर र सवारी साधनमा टाँस्ने स्टिकरलाई उच्च क्षमताको क्यामेरा मार्फत रिड गरेर पनि भुक्तानी गर्न मिल्ने व्यवस्था मिलाइएको छ। बोलपत्र मार्फत युनिस एआरटी कम्पनीले 1 अर्ब 10 करोड लागतमा 5 वर्षका लागि सुरुङ मार्गको सञ्चालन, व्यवस्थापन र मर्मत सम्भार लगायतको जिम्मेवारी पाएको छ। कम्पनीले 365 दिन र 24 घण्टा सुरुङ सञ्चालन गर्नेछ। सुरुङ मार्ग व्यवस्थापन र सञ्चालनमा करिब 150 जना जनशक्ति खटिनेछन्। आयोजनाका अनुसार काठमाडौँ प्रवेश तथा बाहिरिने नागढुङ्गा नौबिसे नाका हुँदै दैनिक औसतमा दुई पाङ्ग्रे बाहेक करिब 8000 भन्दा धेरै साना तथा ठुला सवारी साधन गुड्ने गर्दछन्। नागढुङ्गा नौबिसे सडक खण्डबाट भित्रिने र बाहिरिने सवारी साधनमध्ये करिब 60% सवारी साधनमध्ये सुरुङ मार्गको उपयोग गर्ने अनुमान गरिएको छ। 2082 चैत 26 गते सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर नागढुङ्गा नौबिसे सुरुङ मार्गमा सवारी साधन गुडाउने शुल्क निर्धारण गरेको छ। Car, van, pickup, tractor, microbus र अन्य हलुका सवारी साधनका लागि काठमाडौँ प्रवेश गर्दा 65 र सोही वर्गका सवारी साधन काठमाडौँबाट प्रस्थान गर्दा भने 60 तोकिएको छ। त्यसैगरी मिनीबस, मिनी टिप्पर ट्रकका लागि काठमाडौँ प्रवेश गर्दा रु 125 र काठमाडौँबाट प्रस्थान गर्दा भने रु 80 दस्तुर तोकिएको छ। त्यसैगरी bus, truck, single rear axle सवारी साधनका लागि काठमाडौँ प्रवेश गर्दा 260 दस्तुर तोकिएको छ। सोही सवारी साधन काठमाडौँबाट प्रस्थान गर्दा भने रु 200 दस्तुर तोकिएको छ। मल्टी एक्सल ट्रक सवारी साधन भारी उपकरणका लागि काठमाडौँ प्रवेश गर्दा 600 दस्तुर तोकिएको छ। त्यसैगरी काठमाडौँबाट प्रस्थान गर्दा सोही वर्गका लागि भने 250 दस्तुर तोकिएको छ।